दुई आँखी भौं त तयार छन्, तरबार पो किन चाहियो? तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो? दुई आँखी भौं त तयार छन्, तरबार पो किन चाहियो?
केही स्रष्टाका रचना, केही द्रष्टाका गजलका शेर, काफिया अनि रिदमका कुरा।
गाह्रो होला नयाँ परिवेश सँग जुझ्न तपाईलाई, मन होला परिवर्तन सँगै लान तपाईलाई। गाह्रो होला नयाँ परिवेश सँग जुझ्न तपाईलाई।
भोगाई र गराईको आपसी सम्मिश्रण, यो हो कार्यक्रम साहित्यको अनल।
युकेएफएम 106.8 मेगाहर्जमा कार्यक्रम साहित्यको अनल प्रत्येक मंगलबार 9:15 बजे म कार्यक्रम प्रस्तुता तपाईको आत्मीय स्पन्दन अनिल अनलको साथमा गजलीय कार्यक्रम साहित्यको अनल, साहित्यको अनल। भावनामा बग्छ मन कुनै तगारो हुँदैन, भावनामा बग्छ मन कुनै तगारो हुँदैन, पग्लिन्छ मुटु मायामा साह्रो हुँदैन, भावनामा बग्छ मन कुनै तगारो हुँदैन। सम्झिनेले एकोहोरो सम्झिरहे पनि, सम्झिनेले एकोहोरो सम्झिरहे पनि, आत्मीयता नभएको माया प्यारो हुँदैन, भावनामा बग्छ मन कुनै तगारो हुँदैन। नमस्कार, अभिवादन, शुभ समय र सही साथ। हजुर, एउटा नौलो शैली अनि नौलो स्वर तपाईहरूकै मनभित्रका तरंगलाई सुटुक्क उतारेर तपाईहरूलाई नै सुनाउने यो हो कार्यक्रम साहित्यको अनल। अनि म कार्यक्रम प्रस्तुता तपाईको आत्मीय स्पन्दन अनिल अनल तपाईहरूमाझ उपस्थित भइसकेको छु। साहित्यको अनल युकेएफएम 106.8 मेगाहर्ज कटारी 8 उदयपुरबाट उत्पादित एकमात्र गजलीय कार्यक्रम हो र तपाईहरू यो कार्यक्रम यसै रेडियोमा यसै समय सुन्दै आइरहनु भएको छ। मनभित्रका बहावलाई गजलको दायरामा राखेर आफ्नो र पराईका मनलाई सुनाउने कार्यक्रम साहित्यको अनलको 74 सालको दोस्रो बसाईको पहिलो गजलका दुई शेरपछि स्रष्टा अनिता भण्डारी पौडेललाई फेरि पनि यहाँ जोड्न चाहन्छु। भावनामा बग्छ मन कुनै तगारो हुँदैन, भावनामा बग्छ मन कुनै तगारो हुँदैन, पग्लिन्छ मुटु मायामा साह्रो हुँदैन, भावनामा बग्छ मन कुनै तगारो हुँदैन। सम्झिनेले एकोहोरो सम्झिरहे पनि, सम्झिनेले एकोहोरो सम्झिरहे पनि, आत्मीयता नभएको माया प्यारो हुँदैन, पग्लिन्छ मुटु मायामा साह्रो हुँदैन। पक्कै उसको मन कठोरै होला र त, पक्कै उसको मन कठोरै होला र त, अरूको मन जल्दा उसलाई गाह्रो हुँदैन, आत्मीयता नभएको माया प्यारो हुँदैन। देखावटी माया नगर भो मुटु दुख्ने गरी, देखावटी माया नगर भो मुटु दुख्ने गरी, भागिरहनेछौ जबसम्म अप्ठ्यारो हुँदैन, अरूको मन जल्दा उसलाई गाह्रो हुँदैन। के बुझ्छौ र बताउँछौ ज्ञानका कुरा, के बुझ्छौ र बताउँछौ ज्ञानका कुरा, ज्ञान बुझ्ने भित्री आँखामा पारो हुँदैन, भावनामा बग्छ मन कुनै तगारो हुँदैन, पग्लिन्छ मुटु मायामा साह्रो हुँदैन। स्रष्टा अनिता भण्डारी पौडेललाई धेरै धेरै धन्यवाद। तपाई र मेरो बीचमा पनि यस्तै दुविधा कहिल्यै नआओस् भन्दै अर्का स्रष्टाका गजलका शेरहरू यहाँ पढ्दछु। कुरान चाहिन्छ, बाइबल चाहिन्छ, गीता चाहिन्छ, कुरान चाहिन्छ, बाइबल चाहिन्छ, गीता चाहिन्छ, मलाई मान्छेहरूको सभ्यताको रचयिता चाहिन्छ। कुरान चाहिन्छ, बाइबल चाहिन्छ, गीता चाहिन्छ। तिमी भन्छौ भने प्राणवायु बिनै बाँचेर देखाइदिन्छु, तिमी भन्छौ भने प्राणवायु बिनै बाँचेर देखाइदिन्छु, तर प्रिय म बाँचिरहन मलाई कविता चाहिन्छ, मलाई मान्छेहरूको सभ्यताको रचयिता चाहिन्छ। तिमी जस्तो परदेशी न, तिमी जस्तो परदेशी न नसक्नुको कारण यही हो, मलाई मेरै आँखा अघि मेरा माता पिता चाहिन्छ, तर प्रिय म बाँचिरहन मलाई कविता चाहिन्छ। घर समाज र देश सप्रियको मन, घर समाज र देश सप्रियको मन पराउँदैनन् कोही कोही, भडुवाहरूलाई सधैँ कुनै न कुनै रमिता चाहिन्छ, मलाई मेरै आँखा अघि मेरा माता पिता चाहिन्छ। दुनियाँले जितेर सिकन्दरले अन्त्यमा यति कुरो बुझ्यो, दुनियाँले जितेर सिकन्दरले अन्त्यमा यति कुरो बुझ्यो, आखिर मान्छेलाई मात्र एउटा कफन र चिता चाहिन्छ, कुरान चाहिन्छ, बाइबल चाहिन्छ, गीता चाहिन्छ, मलाई मान्छेहरूको सभ्यताको रचयिता चाहिन्छ। शंकर निरौला निरक्षर फतेपुर सप्तरीका साथीलाई धेरै धेरै धन्यवाद। अरूको ईर्ष्या गर्नेको बानीको बारेमा जानकार रहेर आफ्ना व्यवहारको बयानमा शब्द खर्चिएर रचना गर्नुभएको गजलपछि पहिलो सांगीतिक कोसेली। साथीहरू, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम साहित्यको अनल। मनका भावनालाई शब्दमा उतारेर शब्दबाटै अरूलाई सवाल गर्नु कति आनन्ददायी हुन्छ र त्यसको जवाब पनि त्यही रूपमा अर्थात् गजलमा आउँदा मन विभोर हुन्छ। स्रष्टा रामकृष्ण पौडेल अनायासले गर्नुभएको सवाल यहाँ राख्दैछु। आशा छ तपाईहरूले यसको जवाब मलाई लेखी पठाउनुहुनेछ। यस्तो बस्ती बसाऊ मन्जु जहाँ चमत्कार होस्, यस्तो बस्ती बसाऊ मन्जु जहाँ चमत्कार होस्, केवल त्यहाँ तिम्रो र मेरो छुट्टै संसार होस्, यस्तो बस्ती बसाऊ मन्जु जहाँ चमत्कार होस्। खाली पेट भरिन्छ चोखो माया साटियो भने, खाली पेट भरिन्छ चोखो माया साटियो भने, प्रेममा दुई चिज विश्वास र इमान्दार होस्, केवल त्यहाँ तिम्रो र मेरो छुट्टै संसार होस्। चकित पर्ने छन् मुना र मदन पनि अब, चकित पर्ने छन् मुना र मदन पनि अब, भन्ने छन् हाम्रो देखेर यस्तो पो प्यार होस्, प्रेममा दुई चिज विश्वास र इमान्दार होस्। हाम्रो आँखाबाट विश्व देखाउनु छ अब, हाम्रो आँखाबाट विश्व देखाउनु छ अब, केही गर्नुपर्छ भन्ने सबैको विचार होस्, भन्ने छन् हाम्रो देखेर यस्तो पो प्यार होस्। यस्तो बस्ती बसाऊ मन्जु जहाँ चमत्कार होस्, केवल त्यहाँ तिम्रो र मेरो छुट्टै संसार होस्। रामकृष्ण पौडेल अनायासको सवाल गजलका शेरका लागि धेरै धेरै धन्यवाद। यसको जवाब पक्कै पनि आउँदा श्रृङ्खलामा समावेश गर्नेछु। गजलका रचयिताको भिडमा अर्का रचयिताको गजल यस्तो छ। जसले धेरै माया गर्छ गाली गर्न पाउँछ उसले, जसले धेरै माया गर्छ गाली गर्न पाउँछ उसले, बाहिर गाली गरे पनि भित्र गुण गाउँछ उसले, जसले धेरै माया गर्छ गाली गर्न पाउँछ उसले। मधुरो र सत्य बोल्छ प्रतिभावान जहिले पनि, मधुरो र सत्य बोल्छ प्रतिभावान जहिले पनि, जसको कुनै खुबी छैन धाक मात्रै लाउँछ उसले, बाहिर गाली गरे पनि भित्र गुण गाउँछ उसले। मानवताको उपासक नै पूज्य हुन्छ ईश्वर झैं, मानवताको उपासक नै पूज्य हुन्छ ईश्वर झैं, दुखी मनको पीडा हर्दै सेवा गर्न भ्याउँछ उसले, जसको कुनै खुबी छैन धाक मात्रै लाउँछ उसले। धर्मात्माले सबै आत्मा बराबरी ठान्छ सधैँ, धर्मात्माले सबै आत्मा बराबरी ठान्छ सधैँ, आफ्नो घाँस काटेर नि भोकालाई खुवाउँछ उसले, दुखी मनको पीडा हर्दै सेवा गर्न भ्याउँछ उसले। उन्नतिका शिखरहरू आउँदैनन् भेट्न आफै, उन्नतिका शिखरहरू आउँदैनन् भेट्न आफै, जसलाई तिर्खा लागेको छ खोलो पनि धाउँछ उसले, आफ्नो घाँस काटेर नि भोकालाई खुवाउँछ उसले। एउटा फूल सुवासको फुल्छ जब आँगनीमा, एउटा फूल सुवासको फुल्छ जब आँगनीमा, फैलिएर जताततै सुवासना छाउँछ उसले, जसलाई तिर्खा लागेको छ खोलो पनि धाउँछ उसले। शिष्ट सरल कोमल हुन्छन् राम्रा मान्छे संसारमा, शिष्ट सरल कोमल हुन्छन् राम्रा मान्छे संसारमा, जो छ बिगार गर्ने मान्छे ठूलो मुख बाउँछ उसले, फैलिएर जताततै सुवासना छाउँछ उसले। जसले धेरै माया गर्छ गाली गर्न पाउँछ उसले, बाहिर गाली गरे पनि भित्र गुण गाउँछ उसले। कोमल भट्ट, पुरानो नैकाप काठमाडौँ, हाल न्युयोर्क अमेरिका बस्नुहुने स्रष्टालाई धेरै धेरै धन्यवाद। स्रष्टा कोमल भट्टको गजलपछि अर्का स्रष्टाको सृजना यस्तो छ। आजको युगले इमान्दार माग गरेको छ, राष्ट्रिय हितको सरकार माग गरेको छ, आजको युगले इमान्दार माग गरेको छ। प्रजातन्त्र हटाएर गणतन्त्रले के दियो र, प्रजातन्त्र हटाएर गणतन्त्रले के दियो र, देशले विकासको पूर्वाधार माग गरेको छ, राष्ट्रिय हितको सरकार माग गरेको छ। घुसखोरीको घुसले देश नाङ्गिएको छ, घुसखोरीको घुसले देश नाङ्गिएको छ, भ्रष्टको जित होइन हार माग गरेको छ, देशले विकासको पूर्वाधार माग गरेको छ। आम जनताहरूको हितमा नयाँ नेपाल, आम जनताहरूको हितमा नयाँ नेपाल, युवाहरूको नयाँ विचार माग गरेको छ। भ्रष्टको जित होइन हार माग गरेको छ। वृद्ध नेताहरू हटाउनलाई सडकदेखि, वृद्ध नेताहरू हटाउनलाई सडकदेखि हरेक क्षेत्रबाट बारम्बार माग गरेको छ। युवाहरूको नयाँ विचार माग गरेको छ। आजको युगले इमान्दार माग गरेको छ। राष्ट्रिय हितको सरकार माग गरेको छ। कुमार आङदेम्बे अभिले आफ्नो भावनामा समसामयिक विषयलाई उठान गर्ने भएकोमा उहाँलाई धन्यवाद दिँदै संगीतको विश्राममा जान चाहन्छु। साहित्यको अनलमा फेरि पनि स्वागत गर्दै पूर्णिमा पराजुलीका गजलका शेरहरूलाई यहाँ राख्दछु। व्यवहारमा केही कडापन मिसाउन सिक्नु छ, व्यवहारमा केही कडापन मिसाउन सिक्नु छ, सिक्नु छ केवल पहिले रिसाउन सिक्नु छ, व्यवहारमा केही कडापन मिसाउन सिक्नु छ। अझै पनि चोटहरू सहज मान्छन् मूर्ख मनले, अझै पनि चोटहरू सहज मान्छ मूर्ख मनले, तिता रुखा वचन दिलमा बिजाउन सिक्नु छ, सिक्नु छ केवल पहिले रिसाउन सिक्नु छ। सुनाइरहे सबले व्यथा श्रोता बनी धेरै सुने, सुनाइरहे सबले व्यथा श्रोता बनी धेरै सुने, आफ्ना तर्क विचार अनि फिजाउन सिक्नु छ, तिता रुखा वचन दिलमा बिझाउन सिक्नु छ। गर्नु पर्थ्यो मूल्याङ्कन मैले आफ्नो सोझोपनको, गर्नु पर्थ्यो मूल्याङ्कन मैले आफ्नो सोझोपनको, कठोर बनी आफैलाई गिजाउन सिक्नु छ, आफ्ना तर्क विचार पनि फिजाउन सिक्नु छ। खै के गर्ने थाहा छैन अन्योलमा छ भविष्य नै, खै के गर्ने थाहा छैन अन्योलमा छ भविष्य नै, सोच्दैछु कि कर्ममा ध्यान भिजाउन सिक्नु छ, कठोर बनी आफैलाई गिजाउन सिक्नु छ, व्यवहारमा केही कडापन मिसाउन सिक्नु छ, सिक्नु छ त केवल पहिले रिसाउन सिक्नु छ। आजको जमानामा कसरी चल्नुपर्छ भनेर शिक्षा प्रदायक गजलको लागि पूर्णिमा पराजुलीलाई धेरै धेरै धन्यवाद। यता टाल्यो उता फाट्ने, उता टाल्यो यता फाट्ने, मन र जीवनलाई टाल्दा टाल्दै जीवनको लीला समाप्तिमा पार्ने विचार गलत, विचार गलत हो। यस्तो गलत विचारको विरुद्धमा संघर्ष निरन्तर गर्नुपर्ने नै बुद्धिमत्ता हो। तर पनि अरूको व्यवहारले आफ्नो विवेकलाई जित्दा आउने परिस्थितिको चित्रण अबको गजलमा। हजारौं पटक ढकढकायो ढोका खुलेन अनि गयो, हजारौं पटक ढकढकायो ढोका खुलेन अनि गयो, भूकम्पले ढलेको घर र बालबच्चा भुलेन अनि गयो, हजारौं पटक ढकढकायो ढोका खुलेन अनि गयो। बर्खा जाडो पालमै कटाइसक्यो राहत पाउने आशमा, बर्खा जाडो पालमै कटाइसक्यो राहत पाउने आशमा, नेताका ती चिल्ला बोलीहरूमा धेरै झुलेन अनि गयो, हजारौं पटक ढकढकायो ढोका खुलेन अनि गयो। अन्धकार पाल अनि अन्धकार सन्तानको भविष्य, अन्धकार पाल अनि अन्धकार सन्तानको भविष्य, पुनर्घाउ विपत्तको सरकारी राहत होलेन अनि गयो, नेताका ती चिल्ला बोलीहरूमा धेरै झुलेन अनि गयो। आज होला भोलि होला सारा वर्ष बित्नै आँटिसक्यो, आज होला भोलि होला सारा वर्ष बित्नै आँटिसक्यो, राहतका लागि हजारौं कार्यालय डुलेन अनि गयो, पुनर्घाउ विपदको सरकारी राहत होलेन अनि गयो। मेटिएको छैन त्यो घाउ मनको सम्झँदा डर लाग्छ, मेटिएको छैन त्यो घाउ मनको सम्झँदा डर लाग्छ, पीडितलाई चुसेर बाँच्ने समाजमा घुलेन अनि गयो, हजारौं पटक ढकढकायो ढोका खुलेन अनि गयो, भूकम्पले ढलेको घर र बाल बच्चा भुलेन अनि गयो। लेखक आशिष गौतमलाई गजलका लागि धेरै धेरै धन्यवाद। जीवनका कुनै पनि कठोर संघर्षमा हरिस नखानु, हामी तपाईको सच्चा मित्र छौं भन्दै अर्का स्रष्टालाई यहाँ जोड्दछु। बटुलेर बधाई तिमी हाँस्यौ अनायासै, बटुलेर बधाई तिमी हाँस्यौ अनायासै, मेरो फोटो च्याती अर्कै टाँस्यौ अनायासै, बटुलेर बधाई तिमी हाँस्यौ अनायासै। मैले माया भन्दा भन्दै गर्छु तिमीसँग, मैले माया भन्दा भन्दै गर्छु तिमीसँग, थाहै नदी नयाँ नाता गाँस्यौ अनायासै, मेरो फोटो च्याती अर्कै टाँस्यौ अनायासै। जति थिए सँगालेको कथाहरू हाम्रो, जति थिए सँगालेको कथाहरू हाम्रो, जरैदेखि मर्ने गरी तास्यौ अनायासै, थाहै नदी नयाँ नाता गाँस्यौ अनायासै। कति रहर पालेको थिए माया फुलाउन, कति रहर पालेको थिए माया फुलाउन, वैभवताको खुर्पा लगाई मास्यो अनायासै, जरैदेखि मर्ने गरी तास्यो अनायासै। सबैले त भन्थे यहाँ पागल भयो गौरव, सबैले त भन्थे यहाँ पागल भयो गौरव, सही बनाई तिनका कुरा भाग्यो अनायासै, वैभवताको खुर्पा लगाई मास्यो अनायासै, बटुलेर बधाई तिमी हाँस्यो अनायासै, मेरो फोटो च्याती अर्को टाँस्यो अनायासै। गजलका फूलहरू मन कुराबाट साभारित गजलपछि अबको बसाइमा संगीतका कुरा। संगीत र शब्द गजलको बसाई कार्यक्रम साहित्यको अनलमा फेरि पनि स्वागत गर्न चाहन्छु। कोही आएर बोलिदिँदा मनमा जोस र ऊर्जाको सृजना हुन्छ र त्यसैले हामीलाई आफ्नो लक्ष्यसम्म लैजान्छ। यस्तै जोसिला गजलका शेर यहाँ। मुलै खामो मक्केको यो काठे घर फाल्नु पर्यो, मुलै खामो मक्केको यो काठे घर फाल्नु पर्यो, इँटै इँटाको नयाँ घर बनाउन लौ थाल्नु पर्यो, मुलै खामो मक्केको यो काठे घर फाल्नै पर्यो। सबै दाजु भाइका लागि बेग्ला बेग्लै कोठा, सबै दाजु भाइका लागि बेग्ला बेग्लै कोठा, एकै छत मुनि हुने गरी जग हाल्नै पर्यो, इँटै इँटाको नयाँ घर बनाउन लौ थाल्नु पर्यो। झुल टाँगी हुन्न अब लामखुट्टे धपाउन, झुल टाँगी हुन्न अब लामखुट्टे धपाउन, कसिङ्गर थुपारेर झट्टै घुर बाल्नु पर्यो, एकै छत मुनि हुने गरी जग हाल्नु पर्यो। हामीलाई पोल्ने सिस्नो घारी हाम्रै चिहानमाथि, हामीलाई पोल्ने सिस्नो घारी हाम्रै चिहानमाथि, कसैले किन रोप्यो छोडौं उखलेर फाल्नु पर्यो, कसिङ्गर थुपारेर झट्टै घुर बाल्नु पर्यो। आदमखोर जनावरको बानी जान्दा जान्दै, आदमखोर जनावरको बानी जान्दा जाँदै, चिडियाखाना नपठाई घरमा किन पाल्नु पर्यो, कसैले किन रोप्यो छोडौं उखलेर फाल्नु पर्यो। काँधमाथि देश उठाई सगरमाथा चढ्न, काँधमाथि देश उठाई सगरमाथा चढ्न, होस्टेमाथि हैँसे गर्दै सबले पाइला चाल्नु पर्यो, मुलै खामो मक्केको यो काठे घर फाल्नु पर्यो, इँटै इँटाको नयाँ घर बनाउन लौ थाल्नु पर्यो। धीरेन्द्र प्रेमर्षिलाई धन्यवाद छ यी गजलका शेरका लागि। आफ्ना यी जोसिला गजलपछि अब नयाँ गजलका शेरहरू। निश्चल बग्ने गंगाको पानी कम भयो, निश्चल बग्ने गंगाको पानी कम भयो, हिजो आज कुनी किन जवानी कम भयो, निश्चल बग्ने गंगाको पानी कम भयो। तडपिन्छ रे समीपमा हिजो आज उनी पनि, तडपिन्छन् रे समीपमा हिजो आज उनी पनि, गाउँलेहरू भन्छन् अब परानी कम भयो, हिजो आज कुनी किन जवानी कम भयो। लाग्छ सधैँ काल रात्रिको आभास आफै भित्र, लाग्छ सधैँ काल रात्रिको आभास आफै भित्र, समयले भन्छ अझै बिहानी कम भयो, गाउँलेहरू भन्छन् अब परानी कम भयो। साथ छोडिन् जब उनले मेरो अनि संसारको, साथ छोडिन् जब उनले मेरो अनि संसारको, सुस्त सुस्त उनले दिएको निशानी कम भयो, समयले भन्छ अझै बिहानी कम भयो। मनभित्रको दुःख पोख्ने पाइन मान्छे कोही, मनभित्रको दुःख पोख्ने पाइन मान्छे कोही, त्यही भएर हो कि क्या हो दिवानी कम भयो, सुस्त सुस्त उनले दिएको निशानी कम भयो, निश्चल बग्ने गंगाको पानी कम भयो, हिजो आज कुनै किन जवानी कम भयो। प्रकाश आर पाण्डे निश्चलका यी पीडायुक्त गजलको लागि उनलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको अन्त्यतिर आफूलाई पाउँदैछु। यी अन्तिम पलमा पनि तपाईँका एउटा सृजना यहाँ साभार गर्न चाहन्छु।
आधीसँग मित लाएर आगो मन पराए, आधीसँग मित लगाए आगो मन पराए, निदाएको बस्तीबाट म सुटुक्क हराए, आधीसँग मित लगाए आगो मन पराए। आरामदायी बिस्तरामा नसुतेको होइन, आरामदायी बिस्तरामा नसुतेको होइन, तर भन्छन् म सपनामा कराए, निदाएको बस्तीबाट म सुटुक्क हराए। संक्षिप्त वसन्तमा फूल फुलेको देखेको हो, संक्षिप्त वसन्तमा फूल फुलेको देखेको हो, हुन सक्छ सदाबहार काँडासँग डराए, तर भन्छन् म अक्सर सपनामा कराए। केही आस्था केही आशा सहयात्रा यही त हो, केही आस्था केही आशा सहयात्रा यही त हो, कसैको बाजी लगाए कोही राजी गराए, हुन सक्छ सदाबहार काँडासँग डराए। धर्म छाडेका पाइलाले अझै छैनन् मेरा, धर्म छाडेका पाइलाले अझै छैनन् मेरा, यति हो यो भिरमा हिँड्दा तनिक धर्म राए, कसैको बाजी लगाए कोही राजी गराए। धैर्यता नगुमा, धैर्यता नगुमा दिपु सुनखाग योद्धाको कथन, धैर्यता नगुमा दिपु सुनखाग योद्धाको कथन, संग्राममा हारियो तर युद्धमा हराए, यति हो यो भिरमा हिँड्दा तनिक धर्म राए, आधीसँग मित लगाए आगो मन पराए, निदाएको बस्तीबाट म सुटुक्क हराए। यस गजलका रचयिताको परिचय मैले पाउन सकिनँ। परिचय नपाए पनि स्रष्टालाई यति राम्रो रचनाको लागि धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट छुट्टिनु पूर्व तपाई आफ्नो सल्लाह, सुझाव, लेख पठाउन चाहनुहुन्छ भने हामीलाई साहित्यको अनल लेखेर तपाईले सुन्दै आउनु भएको रेडियोको ठेगानामा पत्रचार गर्न सक्नुहुनेछ। साथै हामीलाई सामाजिक सञ्जालहरूमा साहित्यको अनल लेखेर युट्युबमा सब्स्क्राइब, ट्विटरमा पछ्याउन सक्नुहुन्छ र फेसबुकमा facebook/साहित्यको अनल टाइप गरी पेज लाइक गर्न सक्नुहुनेछ भन्दै अर्को साता भेट्ने बाचा सहित म कार्यक्रम प्रस्तुता तपाईको आत्मीय स्पन्दन अनिल अनल ओजेल पर्दछु। नमस्ते, शुभ समय, शुभ।